जिमेल आइडी जिमेल एकाउन्टको पासवर्ड कसरी पत्ता लगाउने? यदि तपाईहरुले पनि साथीहरु आफ्नो जिमेल आइडी जिमेल एकाउन्टको पासवर्ड बिर्सिनु भएको छ भने त्यस्तो अवस्थामा बिर्सिएको जिमेल आइडीको पासवर्ड कसरी हेर्ने? त्यसको लागि तपाईले साथीहरु यहाँनिर जिमेल एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर माथिपट्टि तपाईले आफ्नो जिमेल आइडीको सिम्बल देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर गुगलको अप्सन देख्नुहुन्छ, गुगल एकाउन्टको, तपाईहरुले यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एकछिनको लागि सर्च हुन्छ, त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब साथीहरु जिमेल आइडीको पासवर्ड पत्ता गर्नको लागि तपाईले के गर्नुहोला, यो अप्सनहरू देख्नुहुन्छ, तपाईहरुले यसलाई यतापट्टि सार्नुहोला। सार्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ सिक्युरिटीको अप्सन, तपाईहरुले यसमा टच गर्नुहोला। टच गर्नुभयो भने फेरि अर्को इन्टरफेस आउँछ। अब साथीहरु आफ्नो जिमेल आइडीको पासवर्ड पत्ता गर्नको लागि तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर पासवर्डको अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यहाँनिर एकछिन वेट गर्नुहोला। त्यसपछि अब तपाईहरुले साथीहरु आफ्नो मोबाइल लक स्क्रिन यहाँनिर इन्टर गर्नुहोला, राख्नुहोला। मोबाइल लक स्क्रिन इन्टर गरिसकेपछि फेरि यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर लेखेको छ न्यू पासवर्ड र त्यसको तलपट्टि लेखेको छ कन्फर्म न्यू पासवर्ड। साथीहरु तपाईहरुले आफ्नो जिमेल आइडीको पुरानो पासवर्डलाई छाडिदिनुहोस्। यहाँनिर तपाईहरुले आफ्नो जिमेल आइडीको लागि एउटा न्यू पासवर्ड क्रिएट गर्नुहोला। जति यहाँनिर मैले एउटा न्यू पासवर्ड क्रिएट गर्छु। सोला साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो जिमेल आइडीको न्यू पासवर्ड क्रिएट गरिसकेको छु। माथि लेखेको पासवर्ड तपाईहरुले तलपट्टि राख्नुहोला। यो दुईटामा साथीहरु तपाईहरुले सेम पासवर्ड राख्नुहोला। पासवर्डमा तपाईहरुले स्पेशल क्यारेक्टर, नम्बर र लेटर राख्नुहोला। तिनटै मिलाएर तपाईहरुले स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोला। अब तपाईहरुले यो पासवर्डलाई साथीहरु कपीमा लेखेर राख्न सक्नुहुन्छ। पासवर्ड क्रिएट गरिसकेपछि तपाईले चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईहरुले चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड चेन्ज सक्सेसफुली भइसकेको छ। अब तपाईहरुले यो भन्दा अगाडि जुन न्यू पासवर्ड क्रिएट गर्नुभयो नि, तपाईहरुको जिमेल आइडीको पासवर्ड भयो।